होइन, यहाँबाट आएको हात्ती नि।
हजुर।
अरू के बोरा खोज्नुपर्छ।
तपाईँ यो काण्ड कसरी भयो है, कतिखेर भएको हो र के के क्षति बनायो, यसबारेमा तपाईँहरू घर मालिक नि हो र तपाईँले विवरण यसको के दिनुहोस् न।
हामी त राति सुतेको थियौँ, 11, 11:30 यस्तो 11:30 भएको थियो।
11:30 भएको
हामी त सबैजना सुतेको थियौँ। हामी भित्र सुत्छौँ, मेरो दुईजना छोराहरू बाहिरको कोठामा सुत्छ। अन्त सानो त्यो छोराले पहिला थाहा पाएछ, हात्ती आयो मम्मी भनेर भन्यो। अन्त मेरो हस्बेन्ड उठेर दैलो खोल्नुभयो। अन्त उनीहरू पनि दैलो खोल्यो, दुईजनै दुईवटा दैलोमा उभिँदा छोराहरूले भन्यो, नजानु बाहिर हात्ती छ भनेर भन्यो, यहीँ उभिरहेको छ भन्यो। अन्त हेर्दाखेरि हात्ती यहीँ उभिराखेको थियो। अन्त लाइटहरू जलायौँ हामीले, हल्ला खल्ला गर्दाखेरि अन्त यहाँ भत्काउनु थाल्यो।
लाइटहरू जलेर
यहाँ भत्काउनु थालेपछि त्यहाँबाट अन्त हामीहरू अझै हल्ला खल्ला गऱ्यौँ। अनि हात्ती उता अर्कोपट्टि लाग्यो। अर्कोपट्टि लाग्दाखेरि अन्त मेरो छोराहरू उता छतमाथि गएर ढुङ्गा र मुढाले के केले हिर्कायो। म उता अर्को देवरहरूको घरतिर भागेँ। त्यहाँबाट अनि हात्तीले पुरा तोडफोड गर्नु थाल्यो।
रासिनहरू खायो।
अनि रासिन खायो। त्यो खिर्कीको, त्यो फलामको खिर्की थियो, त्यो खिर्की नै भत्काएर त्यहाँबाट चाहिँ आँटा निकालेर खायो। 10-15 केजी आँटा खाएछ प्याकेटवाला। त्यसको बादमा अनि त्यो खाएर डाङडाङ र डुङडुङ गरेर अन्त हामीहरूले हल्ला खल्ला गरेपछि चाहिँ गयो। अन्त अब
ल, र फरेस्ट विभागकोहरू आएर के आश्वासन दियो र तपाईँहरूको डिमान्ड के छ?
आश्वासन त खै उहाँले त अब बिट अफिसर, यहाँ चाम्टाको बिट अफिसर आउनुभएको थियो, उहाँले त आश्वासन त केही दिनु भएन। मेरो हातमा त केही पनि छैन, हामीहरू अब माथि गएर अब बडा बाउलाई जनाइदिन्छु भन्नुभयो। अब हाम्रो आश्वासन त त्यही हो, अब हाम्रो जति नोक्सान भएको छ त्यति बनाइदिनु, त्यति नै हो हाम्रो त। अब
पैसा रुपियाँ हामीलाई चाहिएन, बरु जस्तो छ हाम्रो त्यस्तै।
त्यो अब बिट बाउको पनि दोष होइन, बडा बाउको पनि दोष होइन। अब त्यो हात्ती अब एउटा जनावर आएर अब हाम्रो बिगारेको हो, अब उनीहरूलाई पनि दोष लाएर केही छैन। अब हाम्रो चाहिँ अब जति नोक्सान भएको छ त्यति चाहिँ उहाँहरूले गरिदिनु भयो भने हाम्रो लागि चाहिँ अब धन्य हुन्छ।
यो हात्ती त डेली आउँछ कि यस्तो तपाईँहरू यस्तो हात्तीको यस्तो जङ्गलको छेउमा तपाईँहरूलाई हमेसा डर लागिरहन्छ होला है?
खै डर त अब लागेर पनि कहाँ जानु र, बस्नु त यहीँ पर्ने हो। डर लागेर पनि अब डराएर पनि भएन। यत्रो वर्षसम्म त केही पनि बिगारेको थिएन, यत्रो वर्षदेखिको त यसपालि हो घर बिगारेको। अब डराएर पनि छोडेर त कहाँ जानु र, बस्नुपर्ने त यहीँ हो। तर भत्काउनु चाहिँ भत्काएको थिएन अहिलेसम्म। अब हिजो आएर चाहिँ यसरी भत्कायो यो घर बनाएको।
अब हामी कहाँ बस्नु
अब हामी कहाँ बस्नु अन्त, यो जग्गा छोडेर त कहाँ गएर बस्नु र अन्त।
अनि यो पनि झट्टैभन्दा अलिकति।
अब छिटो गरेर चाहिँ यो चाहिँ हाम्रो अब छिटोभन्दा पनि छिटो अब बर्खा लागेदेखि नै छिटोभन्दा छिटो रिपेयरिङ गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
ए, तपाईँहरूको डिमान्ड चाहिँ रिपेयरिङ गरिदिने खालि है?
हजुर, रिपेयरिङ गरिदिनु।
ए हुन्छ।